So hello, what's up guys? So today I have brought up a very special bike in my channel for you guys. So this is the all new CrossX 300X. अनि यो बाइक लन्च भएको एक हप्ता पनि भएको छैन। So this is the first time that I'm reviewing a proper dirt bike in my channel. So apart from the great success of the CX 250R, 250 and the 250 SE, CX ले पहिलो पटक नेपालमा 300 cc को डर्ट बाइक फर्स्ट टाइम त्यत्रो वर्षपछि भित्राएको छ हैन। So as you guys can see, it has no headlights, no tail lights, no number plate, no mirrors है, no side lights, nothing. It's a proper dirt bike हुन्छ नि। यो चाहिँ खासमा उताबाट स्पेसली यसरी नै आएको हो। आज राइड जान चाहिँ अलिकति गाह्रो हुनसक्छ, सकेसम्म ट्राफिकसँग अलिकति बचेर हिँड्नुपर्ने हुन्छ हैन। सो आज म तपाईँलाई यसको प्रपर रिभ्यू, राइड रिभ्यू, स्पेक्सहरू सबै भन्नेछु। भिडियो एन्डसम्म हेरिदिनु होला। Now let's go for ride. So guys, finally dirt bike review गर्दैछु आज फाइनली मेरो च्यानलमा। So hello, what's up guys, namaste and good morning to everyone. My name is Raj Bhandankar and very very welcome to my channel. So yes, fully proper dirt bike आज रिभ्यू गर्न जाँदैछु तपाईहरुको लागि। So first time in my channel. Yes, fully dirt bike means illegal. यो बाइक अहिले यहाँ चलाउने, रोडमा चलाउने इलिगल छ क्या, किनकि यसमा न हेडलाइट छ, न साइड लाइट छ, न मिरर्स छ, केही पनि छैन, न टेल लाइट छ, न नम्बर प्लेट छ। सो यो चाहिँ अहिले प्रपरली इलिगलै बाइक हो यो रोडमा चलाउनलाई। अब त्यो किन भन्नुहुन्छ भने यसमा अहिले यसो सामानहरू अहिले आएको छैन, सायद अहिले यो भिडियो आउनसम्म त आइसक्यो होला। उनीहरूले चाहिँ जस्तो हो त्यस्तो नै पठाइदियो क्या, न विदाउट हेडलाइट्स हुन्छ नि। बाहिर टेस्ट राइडको बाइक जस्तो थियो यस्तै थियो देखिन्थ्यो नि त। सामान आइसक्यो होला सायद अब यो भिडियो हाल्दासम्म। सायद मैले अहिलेसम्मको सर्टेस्ट बाइक एक्सपिरियन्स गरेको भनेकै डर्टमा होला सायद। रोड बाइक्सहरू अलमोस्ट सबै मैले चलाइ नै सकेँ, तर डर्ट भने मैले महाकसम जिन्दगीमा गनेर मैले अहिलेसम्म एक दिन चलाएँ होला ल, गनेर होल ओभरअल। सो बुझ्नु होला कि होइन, I'm little bit यसमा यो कुरामा चाहिँ म अलि एक्सपिरियन्स छैन डर्टमा चाहिँ। सो अन the way अब भन्दै होला, मैले हिजो पाएँ यो बाइक के कस्तो छ मैले हिजो अलिअलि थाहा त भइसक्यो। सो अन the way तपाईँहरूले भन्दै गरौँला है त। So as I said, this is all new CrossX 300X। क्रसएक्सले first time आफ्नो बाइक चाहिँ 300 cc सेगमेन्टमा निकालेको छ। पहिला चाहिँ तपाईँको 250, 250R, 250 SE निकाल्थ्यो भने, सो फर्स्ट टाइम क्रसएक्सले 300X निकालेको छ। पावरमा पनि अप गर्नुभएको छ, सबै कुरामा अप गर्नुभएको छ है। लुक्स वाइज, डिजाइन वाइज एकदम अपिलिङ नै छ, धेरै चेन्जेसहरू छ है। सो फर्स्ट अफ अल अब टकिङ अबाउट the engine भने, so this is 283 cc single cylinder dual overhead camshaft liquid cooled engine with EFI है। त्यो चाहिँ याद गर्नु होला, पहिला पहिला कार्बोरेटर आउँथ्यो भने this is an EFI engine. So यसमा तपाईँले ECU पाउनुहुन्छ, फ्युल पम्प पाउनुहुन्छ, FI पाउनुहुन्छ। सो 300 सीसीमा FI system रहेको छ है त। अब यो चलाइसकेपछि मैले फिल गरेको चाहिँ है, बिहान मर्निङमा वान ट्याप कोल्ड स्टार्ट हुन्छ यो, त्यस्तो राम्रो छ। किक हान्नु पर्ने त्यस्तो केही पनि छैन कि त्यो गाह्रो हुने केही पनि छैन। बिहान कोल्ड स्टार्टमा मर्निङमा वान ट्याप स्टार्ट हुन्छ यो। सो that's the benefit. अनि प्लस अर्को बेनिफिट चाहिँ के छ भनेपछि, oh my god, the throttle response is so smooth, so smooth. आम्मा, मैले सोचेको थिइनँ यार यस्तो स्मुथ हुन्छ भनेर। एउटा त्यो हुन्छ नि डर्ट बाइकको त्यो एउटा इन्जिन के हुन्छ नि, मैले चाहिँ अलिकति ट्विची हुन्छ होला हुन्छ नि होइन, हुत्ताउने खालको, अलिक अनप्रेडिक्टेबल खालको हुन्छ होला भनेर मैले सोचिरहेको थिएँ, तर होइन रहेछ, यो त एकदमै स्मुथ रहेछ, एकदमै स्मुथ। EFI को एउटा त्यो पनि बेनिफिट हो। अनि अर्को बेनिफिट चाहिँ मैले सुनेको चाहिँ यसमा माइलेज पनि पहिलाभन्दा अलि राम्रो दिन्छ है। राम्रो भन्नु मतलब अब खत्रै होइन कि होइन, अब पुरानो कार्बोरेटरभन्दा चाहिँ यसमा राम्रो र कन्सिस्टेन्ट अनि पावर डेलिभरी पनि एकदम राम्रो छ भनेर सुनेको हो। सो यस छ पनि, मैले हिजो मजाले कुदाएँ, आज मजाले कुदाएँ। सो यहाँ एकदमै रमाइलो छ। ओए हेर्नु पर्यो हौ सर। त्यही हो, अब यो इलिगल छ नि त। अनि यहाँ अहिले म सुटको लागि कहाँ कहाँ जान लाग्छ, अनि ट्राफिक सरहरूले देख्नुभयो भने चाहिँ तनावै हुन्छ फेरि यो है, केही छैन यसमा, समातिहाल्छ। सो यसमा चाहिँ अलिकति ध्यानै दिएर जानुपर्ने हुन्छ। ए यो के हो यो गाडी त यार, अब अफरोड आयो कि उठाउ उठाउ लाग्छ यार। ए जाने जाने अफरोडमा जाने कि अब तर। त्यो त्यही हो। अब यसमा अर्गोनोमिक्सहरू नर्मली रोड बाइक भन्दा चाहिँ छुट्टै हुने रहेछ है। अब यो डर्ट टायरमा, गोटीवाला टायरमा चाहिँ अब पिचमा चलाउनु त एकदमै गाह्रो, किनकि अब त्यो जस्तो ट्र्याक्सन दिँदैन नि त, टर्निङमा चाहिँ काट्न अलिक गाह्रो लाग्ने कि त्यो हुन्छ नर्मल रोड बाइक चलाएर भएको भएर चाहिँ। सो अनि अर्को चाहिँ यसमा अब पानी आयो या रोडमा पानी छ भने चाहिँ ल्यास ल्यासै चिप्लिन्छ होइन। सो यसको अब ट्याङ्कीको कुरा गर्नुहुन्छ भने the fuel tank capacity of this bike is 8 liters. So 8 liters is very very good नै भनौँ है। अब डर्ट बाइकमा कति हुन्छ मलाई एक्चुअली थाहा छैन होइन। 8 लिटर्स भनेको त डिसेन्टै अमाउन्ट हो नि। पहिला त मैले 7 होइन 6.5 सुने जस्तो लाग्छ है। यसमा चाहिँ अलिक ट्याङ्की बढेर पनि आएको छ भनेर सुने हो। सो 8 लिटरको रहेको छ। सो मैले नि खासै राम्रोसँग ओए झन्डै अगाडि बाङ्रा ब्रेक हान्दै ट्रेल ब्रेक हान्दै गएको छ, झन्डै चिप्ल्यामा। सो यो बाइकको सिट हाइट चाहिँ 920 मिलिमिटर्सको रहेको छ है। सो म चाहिँ खासमा अलमोस्ट 5'10 छु। सो यो बाइकमा चाहिँ म टिप्टो नै हुन्छु है। सो झ्याप्पै चाहिँ भ्याउँदैन, मेरो वेट पनि खासै छैन नि त, झ्याप्पै चाहिँ भ्याउँदैन तर टिप्टो चाहिँ हुन्छ रहेछ। सो यसको अब तपाईँको ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने त ग्राउन्ड क्लियरेन्स त के अब बुझ्नु है। अब यो डर्ट बाइक भनेपछि ग्राउन्ड क्लियरेन्सको कुरा त खासै गरेर फरक पर्दैन। सो यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ 300 mmको रहेको छ है त। आम्मा 300 mm यार, कहाँ के गर्ने त त्यो 300 mmले बाबा ल। सो अब फ्रन्ट व्हिलको कुरा गर्ने हो भने चाहिँ फ्रन्ट व्हिल चाहिँ 100 सेक्सन हो भने पछाडि 110 सेक्सन हो। अब टायर चाहिँ अहिले उता गएर हेरौँला। सो यसको च्यासिसको कुरा गर्नुहुन्छ भने फुल एल्युमिनियम च्यासिस दिएको छ पहिलाको जसरी नै। And talking about the front and rear brakes, front brake चाहिँ तपाईँको 240 mmको हो भने रियर ब्रेक चाहिँ तपाईँको 220 mmको रहेको छ है त। तर मैले हिजो फिल गरेको चाहिँ ब्रेक्समा चाहिँ के भनेपछि अब खासै त्यो रोटर्स ठुलो छैन नि त, अनि अब तपाईँलाई थाहा छ धेरै ब्रेक हान्यो भने अलिकति यो कडा भएको जस्तो फिल चाहिँ हुँदो रहेछ। हिजो पनि त्यस्तै त्यस्तै भएको थियो। अब हार्ड ब्रेकिङहरू गर्दाखेरि सबै त्यो गर्दाखेरि मोस्टली चाहिँ फ्रन्ट ब्रेक हानिन्छ नि त। फ्रन्ट ब्रेक चाहिँ अलिकति थोरै फेड आउट भएको हो कि यो लिभर चाहिँ अलिक साह्रो साह्रो हुँदै गएको थियो। सो पछि एक यो स्ट्रेट हानिसकेपछि फेरि ठिक हुँदो रहेछ। सो यसमा पनि यो डिस्कमा पनि ग्रुभ्सहरू दिएको छ नि त एयर च्यानलको लागि। सो एक कुदाइसकेपछि त्यो फेरि प्रब्लम सल्भ हुने रहेछ। तर त्यो नर्मल होला है मलाई जहाँसम्म लाग्छ, किनकि हाम्रो त अब 320 mm, 310 mm, 300 mm हुन्छ नि त। यो बल्ल 240, 220 mm छ। त्यही त हो नि, पल्सर बाइकहरूमा पुरै त्यो अब रेड ब्रेक हाने हाने गऱ्यो भने त्यो ब्रेक फेल हुने भने जस्तो यसमा पनि त्यही त हो नि। लजिकल्ली आफूले पनि ध्यान राख्नु पऱ्यो त्यस्तो कुराहरू त। सो सस्पेन्सन पनि तपाईँले अब यसमा फुल्ली एडजस्टेबल दिएको छ होइन, पछाडि पनि फुल एडजस्टेबल दिएको छ, एयर सस्पेन्सन दिएको छ। सो या ल यहाँनिर एक लटमा कसम माँ कसम पावर त यार। ओए स्लाइडमा त ओ बम्प ब्याक भयो यहाँनिर। पावर चाहिँ के हो यार, आमा यार, एकछिनसम्म त सोच्नै पर्ने रहेछ यार त्यो बटन त। यहाँबाट जाउँ है। नाइस। डर्ट बाइकको त्यस्तो साह्रो एक्सपिरियन्स नभए पनि एटलिस्ट 90% त थाहा छ नि कसरी राइड गर्नुपर्छ भनेर। पोजिसनहरू होइन, राइडिङ पोजिसनहरू सबै त थाहा छ नि होइन। प्र्याक्टिस मात्र त नपुग्यो भने। यहाँ एकलट उडाउँ है, थोरै तुच्च मात्र उडाउँछु ल। यो सानो मात्र उडाउने, धेरै नै। ओए माको आमा बबाल बबाल। आमा ल। So yes, this is the freaking bike. Look at it. ल बब्बाल बब्बाल ल, मजा आयो मजा आयो, यति हान्दै मजा आयो। So ल guys, here's the bike. The bike is looking so stunning in the sun है। यस्तो मजाले त्यो ग्राफिक्सको त्यो रेनबो कलर्सहरू पुरै टल्किरहेको छ, बवाल देखिरहेको छ। सो मेरो गेटअप चाहिँ अहिले यस्तो छ, पुरै रेसिङ सुटमा छु म यहाँनिर। खासमा अब डर्टमा डर्ट एपेरियल चाहिने हो, मसँग डर्ट एपेरियल छैन। सो मसँग रेसिङ सुट छ। सो मसँग जे थियो मैले त्यही लाएर आइदिएँ। सो त्यही हो। सो या सो ल अब फर्स्ट अफ अल अब टकिङ अबाउट the Bike. So this is Cross X 300X होइन, actually it's 283 cc भन्न चाहिँ अब 300 भन्छ होइन। Single cylinder, dual overhead camshaft, liquid cooled। यहाँ तपाईँले रेडिएटर देख्न सक्नुहुन्छ है। डर्ट बाइकमा पहिलेदेखि नै रेडिएटर कुलिङ सिस्टम यसरी आउँथ्यो। सो होज पाइप्सहरूमा पुरै यो अर्कै दिएको छ है, क्याप्सहरू पनि अर्कै अर्कै छ। सो फ्यान छ, रेडिएटर फ्यानहरू छ। नर्मली पहिला पनि यसरी नै दिइन्थ्यो क्यारे। कम्पनीले चाहिँ मलाई यसको हर्स पावर र टर्क फिगर मलाई अहिलेसम्म यो कसैलाई पनि खोलेको छैन होइन। तपाईँले यो इन्टरनेटमा पनि सर्च गर्नुहुन्छ भने कहीँ पनि भेटाउनुहुन्न होइन। सो अब यसको टर्क फिगर चाहिँ सायद यसको हर्स पावर चाहिँ I think अब 250 आरसँगै कम्पेयर गरौँ न। अब 250 आरसँग कम्पेयर गर्दाखेरि यसको horse power almost I think 40देखि 42सम्म हुनसक्छ भन्ने मलाई लागिरहेछ। अब यसको टर्क फिगर चाहिँ तपाईँलाई I think 30, 32 समथिङको चाहिँ होला है। सो एकदमै टर्की छ। यो चाहिँ मेरो अनुमान हो कि कति दिन्छ भनेर चाहिँ होइन। अनि यसमा मैले एक्जस्ट चाहिँ सिङ्गल एक्जस्ट आउँछ यो। सो यसमा चाहिँ मैले डिबी क्लच निकालिदिएको छु अहिलेको लागि, यसो भिडियोको लागि भनेर। सो पछि हाल्छु पनि, ब्यागमै छ मेरो। अब ओभरअल तपाईँको यसमा अब म तपाईँलाई साउन्ड पनि सुनाइहाल्छु। सो क्रस एक्स 250 आरहरूमा चाहिँ दुइटा एक्जस्ट दिइन्थ्यो भने यसमा चाहिँ सिङ्गल एक्जस्ट दिएको छ। So personally my favourite चाहिँ सिङ्गल साइलेन्सरै हो। पहिला मलाई डुवल नै मन पर्थ्यो, ओभर the time मलाई अब सिङ्गलै मन पऱ्यो। त्यो लुक चाहिँ अलिक खतरा हुन्छ क्या। एकछिन न्युट्रलमा सकिन्छ नि हेर्नु है, तपाईँले म साउन्ड सुनाइहाल्छु। सो डिबी निकालेको छु मैले। डिबी हाल्दा त्यस्तो ठुलो साउन्ड चाहिँ आउँदैन। सो डिबी निकाल्दा चाहिँ मजाले भ्ल्याट भ्ल्याटै पड्किन्छ। So it is a proper illegal bike अहिलेको लागि चाहिँ। खासमा सस्पेन्सनको कुरा गर्नुहुन्छ भने चाहिँ अपसाइड डाउन गोल्डन कलरको सस्पेन्सन दिएको छ विथ फुल्ली एडजस्टेबल है त। हार्ड इन्ड्योरो एडजस्टेबल गर्न मिल्ने दुवै ठाउँमा दिएको छ है। इन्ड्योरो लेभलको एडजस्टमेन्ट गर्न मिल्ने तपाईँलाई सस्पेन्सन दिएको छ। As you guys can see, the travel is very very huge है, अति नै बवाल छ। सो यो गोल्डन कलरमा पहिला पहिला ब्ल्याकमा आउँथ्यो होला होइन, के केमा आउँथ्यो, तर यो गोल्डन is golden के। रियर सस्पेन्सनको कुरा गर्ने हो भने चाहिँ रियर सस्पेन्सन पनि तपाईँको फुल्ली एडजस्टेबल नै छ है, विथ एयर सस्पेन्सन। मजाले तपाईँले यसमा एयर भर्न सक्नुहुन्छ। बाइकको कलरसँग म्याच गर्नलाई ब्लू कलरकै स्प्रिङ्स दिएको छ। The chassis is aluminium fully. As you guys can see, the welds are also pretty good है। बवाल वेल्ड दिएको छ यार। स्विङ आर्म पनि तपाईँको फुल्ली एल्युमिनियम नै भयो। सो तपाईँले टक्क झट्ट देख्ने भनेको यसमा सबै ब्लू कलरहरू खेलाएको छ। स्विङ आर्म पनि तपाईँको पुरै स्टिकर्स ब्लू दिएको छ। रिम पनि तपाईँको ब्लू दिएको छ। As you can see, अब फ्रन्ट रिमको साइजको कुरा गर्ने हो भने चाहिँ फुल्ली अब स्पोक्स व्हिल नै हो। अगाडि चाहिँ 100 सेक्सन हो भने पछाडि चाहिँ 110 सेक्सनको व्हिल हो यो। देख्न सक्नुहुन्छ, मिटासको टायर दिएको छ, 110/100-18। अनि यहाँ चाहिँ अगाडि 80 रहेछ। खासमा त यसमा 100सम्म जान मिल्छ होला, यसमा त तपाईँको 80 दिएको रहेछ है। अब talking about the braking system भने तपाईँलाई पहिला यसमा निसिन दिइन्थ्यो है। अझै फेरि त्यसमा के लेखेको छ नि, सो स्टिल ब्रेडेड ब्रेक लाइन्सहरू दिएको छ, स्टिल ब्रेडेड होइन सबै। सो यस, अघि भनेको जस्तो यसमा 240 एमएमको फ्रन्ट डिस्क ब्रेक हो भने विथ ड्युअल पिस्टन क्यालिपर्स। अब रियरमा हेर्ने हो भने चाहिँ 220 mm single piston caliper है त। अब सिट हाइट तपाईँको 920 mm रहेको छ भने ग्राउन्ड क्लियरेन्स तपाईँको 300 mm रहेको छ। सो या एकदमै नै ह्युज छ, कहीँ केही छुँदैन है। ल, अनि के छ त नि। सो फर्स्ट इम्प्रेसन मान्छेहरूले यो बाइक बाटोमा देख्दा त ओ my God, के के ओहो खतरै बाइक आयो फिल हुन्छ है। यो तपाईँले नर्मल डर्ट बाइक्सको तुलनामा चाहिँ मलाई चाहिँ यो अलिकति हेर्दै अपिलिङ अपिलिङ लागेको छ है। मस्तले ब्लू सिट दिएको छ। सो ट्याङ्की 8 लिटर्स है। सो ह्यान्डल बारको यो अड्काउने पनि सिएनसी दिएको छ। ट्रिपल क्ल्याम्प अप्पर टी पनि तपाईँको सिएनसी नै दिएको छ, टी पनि सिएनसी दिएको छ। अब तपाईँको यहाँ अगाडि हेर्ने हो भने चाहिँ थ्रटल र किल अफ र अन बटन बाहेक केही पनि छैन, यहाँ खाली छ है। ल यस्तो छ, यहाँ पनि सिएनसीहरू दिएको छ। यो पनि फोल्डेबल दिएको छ। This is the new engine है। As guys can see, new engine. So look at the welds, man, खतरा रहेछ यार। Look at the welds, oh my god, मिठो वेल्ड्स छ त यार है। ल राम्रै वेल्ड्स छ त यार। Traffic sir, if you are watching this भने प्लिज यो भिडियो हेरेर पछिमा नसमात्नु होला। मैले यो बाइक चलाएर यहाँसम्म लिएर आएँ होइन, सरी। अब यो सामान आएको थिएन, माने यसो दियो त म के गर्ने होइन। सो मोस्ट अफ तपाईँले अब बुझ्नुपर्ने कुराहरू यिनीहरू नै हो।
आइरहेको देखेर मलाई हेलो बाइक राइडर गर्दैछ त्यहाँनिर दुईजना, हेलो हेलो गर। आया ल बोलेको चाहिँ कहाँबाट, त्यो खोला पारीबाट ल। सो त्यही हो गाइस, अब हजुरले थाहा पाइसक्नुभयो स्पेक्सको बारे, रिभ्यूको बारे होइन। मैले के भन्न छुट्यायो भने कमेन्ट डाउन बिलो हुन्छ नि, हजुरले के के जान्न मन छ अरू। अब भन्नुपर्ने चाहिँ सबै भनिसके जस्तो लाग्छ मलाई होइन। अब हजुरलाई के अरू जान्न मन छ भने क्रसेक्ससँग हजुरले बुझ्न सक्नुहुन्छ। It's in past 2 days यो बाइक चलाएको मजै आइरहेछ, मजा आइरहेछ मलाई। किन किन अरू क्रसेक्स अरू डट बाइक भन्दा चाहिँ यो अलि रिलायबल हुन्छ कि जस्तो फिल भइरहेछ मलाई, किनकि engine feels very very smooth होइन। त्यसो केही नो इस्युज हुन्छ नि, नो अनयुजुअल साउन्ड्स हुन्छ नि, त्यस्तो केही छैन। सो त्यही हो, अलिअलि चाक चाहिँ दुख्ने रहेछ है। सिटिङ पोजिसन अब सिट फ्ल्याट भएर हो कि बस्ने बानी नभएर हो कि होइन, चाक चाहिँ गयो मेरो चाक त होइन। अब सिटिङ पोस्चर ह्यान्डल पोजिसन एकदम बबाल छ होइन। यस्तो पुरै डट हान्न त म अघि देखिसक्नु भयो होला भिडियोमा। I was hoping to not crash, त्यो अघिको त्यो भिडियो खिच्दाखेरि सकेसम्म क्र्यासै नहोस् हुन्छ नि, नहोस् भनेर म प्रे गरिरहेको थिएँ। क्र्यास भयो भने त ठिक हुन्थ्यो होइन। सो क्र्यास भइएन, सबै क्र्यास हुन न लागिसकेको थियो दुई तिनचोटि, सबै कन्ट्रोल गरियो। सो त्यही हो गाइस है, अब भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला। ल ल ल ल, यसको पेट्रोल सक्यो, सिट, यसको पेट्रोल सक्यो, पेट्रोलै सक्यो, पेट्रोलै। ल ल त्यही हो गाइस है, अब पेट्रोल लागिरहेको थियो मलाई पेट्रोल सकिन्छ भनेर अब भ्लग यहीँ एन्ड गरिदिउँ होइन। सो this is guys है, thank you for watching the video. If you really enjoy this video भनेदेखि please like, comment and subscribe on my channel. So till then peace out. ल ल पेट्रोल सक्यो, लागिरहेको थियो मलाई यस्तै हुन्छ भनेर। I think petrol यो ठ्याक्कै मैती देवीको पुल हो, पेट्रोल त यहीँ लेफ्ट साइडमै पाउँछ जस्तो लागिरहेको छ मलाई है। चेक गरौँ, ट्राफिक चाहिँ नहोस्, पहिला हेर्नुपर्छ। तर खत्रै टिक्यो यार पेट्रोल त, वाइल्ड टिक्यो त, हिजो सकिनु पर्ने जस्तो लाग्छ। मैतीदेवी पुल हो नि हो त, यहाँ हुन्छ जस्तो लाग्छ मलाई। ओर रहेछ रहेछ ल, महाकसम छ्या धन्न। आया छ्या कसम छ्या मिल्दै भने। आयामा आया पेट्रोल पम्प पुगेर सक्यो। ल।